नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा म छु नियमित प्रस्तोता सुवास खनाल। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू र मकवानपुर आइपुग्नुभएका राष्ट्रिय साहित्यिक सर्जकहरूसँग हामीले यो कार्यक्रममा भलाकुसारी गर्ने गरेका छौँ, उहाँहरूको रचनालाई प्रस्तुत पनि गर्ने गरेका छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशुद्ध साहित्यिक कार्यक्रम हो सिर्जनाका सुसेली। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा प्रस्तुत हुने गर्छ। आज मसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ साहित्यिक क्षेत्रमा क्रियाशील, त्यस्तै पत्रकारिता फिल्डमा पनि क्रियाशील हुनुहुन्छ। एकजना अभय श्रेष्ठ, पहिले चङ्की श्रेष्ठको नाममा लेख्नुहुन्थ्यो, अहिले अभय राख्नुभएको छ नाम। अर्का व्यक्तित्व हुनुहुन्छ शकुन्तला जोशी। तपाईँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद सुभाष।
शकुन्तला जोशीबाट सुरु गरौँ। हामी साहित्यिक वृत्तमा लागिराखेका छौँ, साहित्यिक क्षेत्रमा सक्रिय छौँ, होइन? तपाईँ विशेष त कविता लेखनमा लागिराख्नु भएको छ। पछिल्लो समयका नेपाली कविताहरूमा मूल स्वर कस्तो देखिन्छ?
स्वाभाविक रूपमा कविताहरू भनेको समाजप्रति मुखर हुने हुनाले समाजमा जुन किसिमका परिवर्तनका सङ्केतहरू हुन्छन् अथवा परिवर्तन नभइरहेका समाजको चाहिँ एउटा एकल प्रकारको जुन व्यवस्था हुन्छ त्यसकै विरुद्धमा अथवा त्यसलाई मुखर गर्ने गरी अथवा समाजको त्यति बेलाको एउटा आवाजलाई मुखर गर्ने एउटा माध्यम हो कविता। त्यस कारणले अहिलेको कुरा गर्दाखेरि समकालीन नेपाली कविताहरूमा चाहिँ जसरी समाजमा पहिचानका मुद्दाहरू उठिरहेछन्, पहिचानका कुराहरू उठिरहेछन्, होइन, आम पिछडिएका भुइँ मान्छेहरूको आवाज जसरी चाहिँ राजनीतिक रूपमा आउनुपर्छ, राजनीतिक अधिकारको रूपमा आउनुपर्छ भनिरहेको छ, त्यही कुरालाई चाहिँ कविताहरूले पनि सम्बोधन गरिरहेछ।
अलिकति तपाईँले राजनीतिसँग पनि जोड्नुभयो, होइन? विशेष त के देखिराखिएको जस्तो लाग्छ भने जति कविताको क्षेत्रमा पहिचानका डिस्कोर्सहरू भएका छन् वा यो लेखनको क्षेत्रमा, साहित्यको क्षेत्रमा पहिचानका डिस्कोर्सहरू भएका छन्, त्यो लेभलमा राजनीतिक वृत्तमा चाहिँ आउन नसकेको हो?
होइन, पहिचानका मुद्दाहरू त अब कविताले सम्बोधन गर्दैमा सम्बोधन होइन, आम रूपमा त्यसको चाहिँ एउटा एक प्रकारको चाहिँ सल्युसन, समाधान आउने गरी सम्बोधन कविताले गर्दैमा त हुने होइन। कवितामा मुखर भइरहेछ, साहित्यमा मुखर भइरहेछ, तर त्यसको खास समाधान फेरि पनि राजनीतिले नै गर्नुपर्ने हो, होइन। त्यस कारणले तर राजनीतिमा आइरहेछ, तर जुन रूपले त्यो समस्यालाई सम्बोधन गरेर राज्यले राज्यको निकायमा त्यसलाई चाहिँ एक प्रकारले त्यसलाई ठाउँ दिनुपर्ने हो, त्यो चाहिँ अझै कम भइरहेको हो कि जस्तो छ। त्यस कारणले पनि सायद आवाज त मुखर भइरहेछ, तर माथिबाट हेर्नुपर्ने ठाउँबाट चाहिँ त्यसको सम्बोधन अझै कम भइरहेको हो कि जस्तो
मलाई चाहिँ यो कुरा अलिकति म थप्छु है।
अभय
यो कुरा चाहिँ राजनीति साहित्यको एक्जुलरी अनि साहित्य कविता राजनीतिक एक्जुलरी जस्तो देखाएको छु मैले। यसमा चाहिँ त्यसरी त्यो पृथक छैन। कहिले कविताले चाहिँ निरन्तर रूपमा उठेको छ अनि त्यो कवितालाई कविताले उठाइरहेकै छ।
कता कति
राजनीति चाहिँ कहिलेकाहीँ अलिकति तलमाथि भइरहेको छ।
हो, मैले अहिले भन्न खोजेको डेभिएसन, अलिक राजनीति चाहिँ जसरी आइराखेको थियो होइन, वा जसरी विकास भइराखेको थियो, त्यसमा कहीँ कतै डेभिएसन भइराखेको जस्तो, अलिक बाङ्गिएर गइराखेको
हो,
हजुर हजुर
जस्तो
तलमाथि।
हजुर हो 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 हो
परिस्थिति निर्माण भएको देखिन्छ। तर साहित्यको क्षेत्रमा त्यो मुखरित नै देखिन्छ। यो कुरालाई सङ्केत गर्न खोजेको, यो कुरा सही हो?
हजुर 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 एकदम ठिक हो।
अब तपाईँ त गजल लेखनदेखि लिएर कविता लेखन प्लस आख्यानमा पनि, आख्यान भन्दा पनि कथा, विशेष गरी आख्यानको क्षेत्रमा कथामा लाग्नुभयो, होइन?
हजुर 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 हजुर।
समकालीन यो आख्यान लेखनको अवस्था चाहिँ कस्तो छ?
मलाई के लाग्छ भने सुभाषजी, अहिलेको नेपाली साहित्यको मूल धार चाहिँ कविता नै हो। आख्यान तर साहित्यको महत्त्वपूर्ण विधा हो। त्यसमा आवश्यक मात्रामा त्यो स्तर चाहिँ आउन नसकेको सत्य हो। अहिलेको मूल धार चाहिँ कविता नै हो भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अलिक अब केही कलावादी लेखकहरूले, कविहरूले, होइन, यो पछिल्लो समयका लेखन चाहिँ अलिक बढी लाउड भयो, कविताका शब्दहरू चाहिँ अलिक कस्ता अब बोधा भए भन्ने, अब बोधा त नभनौँ, अलिक लाउड भयो भनेर ढङ्गले टिप्पणी गरिराखेको देखिन्छ, होइन?
हजुर।
यो कुरा सही हो?
होइन, त्यो टिप्पणी त्यस्तो त्यो तर्फबाट टिप्पणी आउँछ, तर तपाईँले हेर्नुभयो भने जुन परिवर्तनका स्वरहरू जसले मचाइरहेछन्, जुन कविता मचाइरहेछन्, नेपाली कविताको मूलधार, संसारकै मूलधार पनि त्यही नै देख्नुहुन्छ। अहिले पनि नेपाली कविताको मूलधार हेर्नुहुन्छ भने अहिले जीवित पुस्तामा विमल निभादेखि लिएर श्यामलदेखि लिएर तल त्यो सरिता तिवारी, यता शकुन्तला जोशी नै भन्नुहोस्, विनोद विक्रम केसी, तपाईँ आफै सुवास खनाल लगायत जो जति स्वप्निल स्मृति जो जति हुनुहुन्छ त्यो चाहिँ मूलत परिवर्तनको स्वरलाई नै, राजनीतिक स्वरलाई नै दिने हो र मूलधार चाहिँ उहाँहरूकै त्यो मूल रूपमा देखिने कवि त उहाँहरू नै हुनुभएको छ, मलाई त्यस्तो लाग्छ।
स्वप्निल स्मृतिहरू।
अलि छायावादी कविहरू कता कता त्यो छायामा यति अल्झिनु भइरहेछ कि त्यो वस्तुसम्म पुग्नै नसकेका हो कि जस्तो लाग्छ।
त्यो अवस्था छ हैन।
हजुर हजुर
तपाईको एउटा कविता टिम हेर्नुभएका दर्शकलाई राखिदिनु भयो।
हजुर हस्। म सन्देह शीर्षकको कविता सुनाउन चाहन्छु।
हस्।
सन्देह। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा झैँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। अखबार र टेलिभिजनका छनछनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कुनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर। तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि पनि सन्देह गर। पग्लँदै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवव्रतको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्मी कथाहरूमाथि सन्देह गर। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् केवल तिम्रा सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मोपदेश, त्रिपिटक र कुरान नै होइनन् अन्तिम सत्य। न ब्रह्म सत्य हो न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर, मुहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। सन्देहको ईश्वर रच्ने मेरो यही कवितामाथि पनि सन्देह गर। म अविरल गर्छु सन्देह आफ्नै ब्रह्ममाथि पनि, जसरी माटोले हरेक पटक गर्छ आफ्नै गर्भमा रोपिएको सबीजको परीक्षा।
सन्देह गर।
हजुर
हरेक मानकहरू भनेर जुन निर्धारण गरिन्छ, इतिहासले लेखेर जान्छ, त्यो माथि पनि सन्देह गर्नु जरुरी छैन।
सबैमाथि यति बुद्धले चाहिँ उही बेला 2500 वर्ष अगाडि भनेको छ, सन्देह नै ज्ञानको जननी हो भनेको छ। धेरै पछाडि मार्क्सले पनि डाउट एभ्रिथिङ भन्नुभयो। मार्क्सले कतै पनि बुद्धलाई कतै मेन्सन गरे जस्तो मलाई लाग्दैन, तर दुवैले भनेको कुरो धेरै मिल्छ। बुद्धले त म आफैमाथि सन्देह गर, बुद्धिज्म म त एउटा मार्गदर्शक मात्र हुँ, मेरोभन्दा अर्को फरक सत्य नै आउन सक्छ भनेर बुद्धले उही बेला भनिसकेका थिए।
तपाईँकै समयमा कविता लेखिराख्ने एकजना पूर्वका कवि हुनुहुन्छ होइन, मैले नाम लिन चाहिनँ।
हजुर हजुर
उहाँ सुन्दर चिज त्यसै सुन्दर हुन्छ, त्यो माथि सन्देह गर्नु जरुरी छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर हो हो हो।
अभय श्रेष्ठ त्यो कुरामा फेरि विश्वास राख्दैन।
त्यो उहाँको विचार हो। उहाँको विचारलाई हामी सम्मान गर्दै म चाहिँ फरक विचार राख्छु। म चाहिँ हरेक कुरा म आफैमाथि पनि सन्देह गर्नुपर्छ भन्ने विचार राख्छु।
हवस्, शकुन्तला जोशीको एउटा कविता।
10 गजामा उभिएर। कुनै यस्तै हिउँदको रात तिमी मकलभरि आगोको रापमा सेकिएर मस्त मधुशालामा डुब्दै गर्दा मेरी सुत्केरी हजुरआमा चिसोको स्याँठले डामिँदै सराप्दै थिइन् प्रकृतिका देवतालाई। तिम्रा जीवा बडा हाकिममा बढोत्तरी हुँदै गर्दा मेरा जीवा औलोसँग लडाईँ लड्दै फाँड्दै थिए खोरिया। तिम्रो लाल पूर्जामा सुदूर क्षितिजसम्म फैलिएको त्यो जिम्मावाल भूमि तिनकै उम्दा श्रमले सम्याइएका हुन्। चिर्दै सम्याउँदै यो धरतीको छाती मेरा हजुरबाले जवानीका उम्दा रङ यही माटोमा मिसाए। चलाउँदा चलाउँदै फरुवा र बेल्चा मेरा बौवाको शिरको मैलो फेटा यहीँ कतै खसेको हुनुपर्छ। अनवरत घुमिरहेकै थियो समय, फेरिरहेकै थियो तिमी र तिम्रा मुखौटाहरू, तर कहिल्यै फेरिएनन् हाम्रा फरुवामा नयाँ बिण, कहिल्यै भरिएनन् हाम्रो रित्तो सपनाको भकारी। कसमसे खाली भकारीको माथि सुत्दा आफ्नै जननीलाई एक झ्वाक प्रेमले अँगालौँ, त्यो पनि आँट पुगेन कहिल्यै। राजधानी, मैले गैँती नउचालेको भए बग्दैन थिए यी नहर र कुलामा पानी। मेरी जननीले फरुवा नउठाएको भए झुल्दैन थिए यी फाँटभरि धानका बाला। तिमी त मात्र फरमान जारी गर्छौ काठमाडौँ बसेर कि यसपालिको धानमा फल्नुहुन्न भुस। तिमी त शङ्का मात्र गरिरहन्छौ कि मैले फलाएको बासमती चामलमा यो वर्ष किन कम छ सुगन्ध, कि मैले पठाएको दालको रङ किन घुर्मैलो। तिम्रो आशंका चामल र दालको रङमा हो कि मेरो अनुहारको रङमा, मेरो मिहिनेत र पसिनामा हो कि मेरो नागरिकतामा? सार्दै सार्दै 10 गजाको ढुङ्गो कोही पस्यो भने तोरीबारी फाड्न हात मोल्दै बस्नु त्यो तिम्रो कमजोरी हो। म त गरिरहेकी छु रखवाली यो देशको, पिएर यही धराको पानी। काठमाडौँ, यसरी मेरा पसिना र मेरी जननीको रजले सिंचित यो जमिनमा कसरी हुन सक्यो तिम्रो एकाधिकार? म त भूमिपुत्र हुँ, यो माटोसँग मिल्छ मेरो अनुहारको रङ, यो हावाको सुगन्ध, यो यहाँको हावासँग घुल्छ मेरो श्वास। मेरो पसिनाले बढेका हुन् यी नदीका बहाव, मेरो रगतको रङ बोकेर फुलेका छन् डाँडामाथि रातो गुराँस। राजधानी, भन त अब कसरी पखाल्छौ तिमी माटोबाट मेरो अनुहारको रङ र मलाई गर्छौ देशविहीन? मलाई थाहा छ तिम्रो झेली अनुहारमा परिवर्तनका कुनै नयाँ लहरहरू कुद्ने छैनन्, तिम्रो कागजी किताबमा मेरा लागि कुनै नयाँ सपनाहरू कोरिने छैनन्। त्यसै र त 10 गजामा उभिएर ललकारिरहेछु तिम्रो एकात्मक अस्तित्व। राजधानी, तिमीले बाध्य पार्यौ र उठाए आज अस्तित्वको झन्डा। यी चर्का आवाजहरू तब मात्र रोकिएलान्, यी इन्कलाबी हातहरू तब मात्र थामिएलान् जब लेखिनेछन् मेरो हुलिया, मेरो नाम, मेरो इतिहास र पसिनाको रङ यो देशको बही खातामा।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अभय श्रेष्ठ र शकुन्तला जोशी। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।